अतिथिको रूपमा उपस्थित मिलन समितिका सल्लाहकार, संरक्षक परिषदका सबै संरक्षकज्यूहरू, अनुगमन समिति संयोजक सहित सदस्यज्यूहरू, मिलन समिति गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, सहसंयोजकज्यूहरू, मिलन समितिका गुरुङ राष्ट्रिय परिषद जिल्ला समिति काठमाडौँ, जिल्ला समिति ललितपुर, बौद्ध सेवा समिति नेपाल, बेलु सङ्घ काठमाडौँ, मातृ भगिनी संस्था तमुसे मिलन समिति केन्द्रीय समिति, बागमती प्रदेशका अध्यक्ष तथा पदाधिकारी सदस्यज्यूहरू, नेपाल तमु विद्यार्थी जनजाति केन्द्रीय समिति, तमु युवा मिलन समिति केन्द्रीय समिति, लोसार आयोजक समिति काशीका सचिवालय महासचिव सहित सम्पूर्ण पदाधिकारी सदस्यहरू, लोसारलाई उत्कृष्ट दुरुस्त बनाउन सक्रियताका साथ लागि पर्नुभएका जुझारु सबै मेरा संयोजक, उपसंयोजक तथा सदस्यज्यूहरू, पुरोहित गुरुहरू,
यहाँबाट अब जान्छ। होइन, तमु ल्होसार पङ्कज कहाँबाट निस्किने यार?
तथा लामाज्यूहरू, मुख्य प्रायोजक
यहाँबाट।
मुख्य प्रायोजक लगायत अन्य प्रायोजकज्यूहरू, सुरक्षामा खटिनुभएका नेपाली सेना तथा प्रहरी, हामीलाई सहयोग गर्नुहुने विशेषज्ञ हस्पिटल सहित सबै अस्पतालका अध्यक्षज्यूहरू, समाचार सम्प्रेषणको क्षेत्रमा अग्रणी भूमिका खेल्नुहुने तमु सञ्चार ज्योति सङ्घ नेपाल, तमु न्युज .com, सबै क्षेत्रका पत्रकार बन्धुहरू, प्रत्यक्ष प्रसारणमा सहयोग गर्नुहुने धर्माध्यक्षज्यू, काठमाडौँ उपत्यका क्षेत्रका सबै सङ्घ संस्थाका आदरणीय अध्यक्षज्यूहरू, नेपालभरि गाउँ गाउँ बस्ती बस्तीबाट विश्वभरबाट हाम्रो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका तमु तथा गैर तमु दाजुभाइ र दिदीबहिनीहरू, आजको खेलको यो मैदानमा उपस्थित तमाम तमु तथा गैर तमु दाजुभाइ एवं दिदीबहिनीहरू, महिला तथा दर्शकवृन्दहरूमा यहाँहरू सबैमा लोसारको आयोजक समिति 81 काठमाडौँको संयोजक म लोकबहादुर गुरुङ सहित सिङ्गो मेरो टिमको तर्फबाट आरसी मल्लाह चढाउन चाहन्छु।
लगायत अन्य प्रायोजकज्यूहरू,
ह्याप्पी लोसार। यहाँहरूलाई सबैमा विदितै छ, हरेक वर्ष झैँ यो नयाँ वर्षमा सुनाउने क्रममा यस वर्ष पनि वृद्ध वर्गको विदाई तथा सबै लोक सर्पवर्गको सबैलाई शुभ होस् भनी आफ्नो परम्परागत हाम्रा देशी पुरोहितहरू हिजो पर्सि पुरोहितले गरेका नेपालको देशी पुरोहित पण्डित बोनको लामा लाप्रा गाजा लामाज्यूहरू काठमाडौँबाट आउनुभएको छ। उहाँहरूले हिजो 14 गते रातको 12 बजे शुभा दशा शान्ति पूजा गरी 15 गते नयाँ बिहान यहीँको सिंहे धाममा नयाँ वर्षको स्वागत गरी नेपाल सरकारका उप प्रधानमन्त्री तथा सहर विकास मन्त्री माननीय श्री प्रकाश मानजीको अनुपस्थितिमा हर्षोल्लासका साथ।